समस्यामा होम मिनिस्ट्री एकदम आतुर छ समाधान गर्नु, तर जस्तो आज अब स्टेट गभर्मेन्ट आएन, स्टेट गभर्मेन्ट मेजर स्टेक होल्डर्सलाई कोबाट केही पाउँदैछौँ जस्तो लाग्यो। यो मिटिङ हामी नेक्स्ट मिटिङमा गएपछि त्यहाँदेखिको एउटा मिटिङमा फत्ते गर्नुपर्छ भन्नेमा हामी लाग्छौँ, किनभने 26 सम्म तन्काइरहनु पर्ने हामीलाई कुनै आवश्यकतै छैन। भोटको बजारमा हामी हाम्रो मुद्दालाई हामी चुनावी मुद्दा बनाउन चाहँदैनौँ र त्यसले गर्दाखेरि तपाईँहरूले यत्रो दिन धैर्य धारण गरेर बस्नुभएको छ, अलिक दिन धैर्य धारण गरेर बसिदिनुहोस् है। छिटै मिटिङ बोलाउँछ होला गभर्मेन्ट अफ इन्डियाले बङ्गाल गभर्मेन्टलाई र स्टेक होल्डर्सहरूलाई निम्त्याएर र त्यो मिटिङहरूमा चूडान्त निर्णय हुनेछ। र अर्को आयो अब त्यहाँनिर टी गार्डनको विषयमा पनि छलफल भयो, जुन चाहिँ 5 डेसिमलको कुराहरू थियो र 30% फ्री होल्ड ल्यान्डको, त्यसले गर्दा हामी भोलिको दिनमा माइनोरिटीमा पुग्छौँ भन्ने कुराहरू पनि त्यहाँनिर छलफल भयो र त्यो विषयहरूमा पनि उहाँहरूले गहनतापूर्वक लिएको छ। र अब आयो हाम्रो सङ्गठन चारपट्टि विस्तार।
धैर्य प्रकारले बसेर टन्टाला कुर घाममा मच्छरले कति दग्दिदिन्छ यो जग्गामा, अझै नयाँ मान्छेलाई झन् ज्यादा दिन्छ। यस्तो वातावरणमा हामीले त्यहाँ सबै कुरो देखेर भोगेर सहेर अनि राखेर आएको कुरोहरू चाहिँ अब तपाईँलाई राख्नुपर्छ कि पर्दैन? अन्त तपाईँहरूले चाहिँ एउटा बोल्दा ताली लाउने, एउटा बोल्दा कुनै के लाउने, यो कुरो होइन आजको दिनमा। महासचिव रोशन गिरीले आज उसको मुखारबिन्दबाट कुन कुन कुरोले चाहिँ आज तपाईँलाई सम्बोधन गर्नुहुन्छ, महासचिवले राखेका कुराहरू कस्तो कस्तो प्रकारको विवरण आज तपाईँले सुन्नुहुन्छ भन्ने कुरोहरू चाहिँ आज हामी तपाईँलाई स्पष्ट रूपमा राख्न चाहेको। त्यसले गर्दा हाम्रो लाइफ एन्ड डेथको कुरा आउँछ। अरू पार्टीको के कस्तो होला त्यो माथि म दायित्व लिँदिनँ। जतिवटा पार्टीहरू गयो उनीहरूको आफ्नो आफ्नो एउटा सोचाइ होला, विचार होला, तर त्यो सोचाइ र विचारलाई पनि आज एउटै रूपमा एउटै गोरेटोमा लिएर काम गर्नुपर्ने भन्ने कुरा मामुली कुरो होइन दाजुभाइ दिदीबहिनी हो, मामुली कुरो होइन, धेरै गाह्रो कुरा। दुश्मनै दुश्मनले भरेको जग्गाहरूमा मित्रताको गाँठो बाँध्नु भन्ने कुरो सानो होइन, सानो होइन। हामी त यस्तो प्रकारले आज त्यो पीडा मार्ग सबै कुरोहरूलाई आज एउटा गाँठोमा बन्धन गरेर यो पहाडलाई, यो पहाडको भविष्यलाई कतातिर चाहिँ लम्किँदैछ यो पहाडको भविष्य। यहाँ राजनीति गर्नु, चेयरमा बस्नु र आज औदामा बसेर ऐस आराम गर्नु मात्रै आज राजनीति गरेका होइनौँ हामीले। हामीले राजनीति आज अहिले गर्दैछौँ नि, त्यो राजनीतिले यो पहाड कतातिर गइरहेको पहाडलाई बचाउनु पर्ने अवस्था आज भएको कारणले गर्दाखेरि त आज हामी दुश्मनहरू पनि आज मित्रताको गाँठोमा बाँधेर एउटा गोरेटोमा गएर एउटा केही प्राप्त गरौँ भन्ने कुरोमा पो आज हो त। यो चिज पो तपाईँले सुन्नुपर्छ त, यो चिज पो बुझ्नुपर्छ त। हेर्नुहोस्।